श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 34 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मृत्युः सर्वहरस चाह मुद्भवस भविष्यताम कीर्तिः श्रीर्वाक्च नारीणाम स्मृति मेधा धृतिः क्षमा। भगवान भन्नुहुन्छ सबै हरण गर्नेवाला म मृत्यु हुँ र भविष्यको जन्मदाता पनि मै हुँ। नारीहरूमा कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति, क्षमा नाम गरेका यी नारीहरू र गुणहरू हुन्। त्यसो त मनुष्यलाई ईश्वरको खोजी कहाँबाट प्रारम्भ गर्ने र कहाँ गएर अन्त्य गर्ने सदा दुविधा हुन्छ, सदा दुविधा हुन्छ। र कसैले भनिदियो कि ईश्वरलाई जहाँबाट पनि खोज्न सकिन्छ, त्यहीँनिर मान्छे चुक्न थाल्छ, उसले कहीँ पनि खोज्दैन। त्यसकारणले भगवान कृष्ण भन्दै हुनुहुन्छ अर्जुनलाई कि हेर अर्जुन, मेरा विभूतिहरूमा मलाई खोज। विभूति यानि कुनै परमपद, कुनै ऐश्वर्य, कुनै बल, कुनै शक्ति, कुनै शान्ति, कुनै तेज, कुनै गरिमा, कुनै महिमा, त्यस्ता रूपहरू तिमीले विभिन्न देख्छौ। ती रूपहरू मनुष्यको चेतनामा आएका रूपहरू हुन् र त्यसमा तिमीले मलाई खोज्यौ भने तिमीले मलाई पाउँछौ, किनभने हरेक विभूति मेरै विभूति हुन्, मेरा साना अङ्गहरू हुन् तिनीहरू। ती विभूतिहरूको संसारमा भएका कुनै पनि ऐश्वर्य, कुनै पनि ज्ञानको आफ्नो स्वतन्त्रता छैन। कोही पनि व्यक्तिमा मेरै कारणले ज्ञानी भएको हुँ कहिले पनि भन्न सक्दैन। ऊभित्रको ज्ञान ईश्वरकै एउटा विभूति हो, एउटा अङ्ग हो, एउटा अंश हो। चाहे अल्बर्ट आइन्स्टाइनलाई आज हामीले विभूति मानौँ, चाहे हामीले राजर्षि जनकलाई मानौँ, चाहे कार्ल मार्क्सलाई मानौँ, चाहे भगवान बुद्धलाई हामीले विभूति मानौँ, हेर्दाखेरि स्वतन्त्र अस्तित्व देखिन्छ। हामी अनुग्रहित हुन्छौँ भगवान बुद्धप्रति, मदर टेरेसाप्रति या महाकवि देवकोटाप्रति, तर त्यहाँभित्र भएको जुन प्रतिभा छ, त्यो जुन विभूति छ, त्यो विभूतिको आत्यन्तिक स्रोत चाहिँ के हो त? देखिने स्रोत त ती व्यक्ति हुन्, तर नदेखिने स्रोत ती व्यक्तिमा पनि त्यो प्रखरता कहाँबाट आयो? त्यस्तै व्यक्तिमा, शक्तिमा, विभिन्न आयामहरूमा, विभिन्न अवयवहरूमा जुन एउटा प्रखरता देखिन्छ, तेजोमयता देखिन्छ, त्यो विभूति हो। र त्यो विभूतिको आत्यन्तिक अल्टिमेट स्रोत म हुँ भनेर भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। किनभने मनुष्यको मनोरोग कस्तो प्रकारको छ भने कोही पनि महान देख्यौँ भने हामी उसको शरण गइहाल्छौँ। व्यक्तिको शरण गरेर केही हुँदैन। त्यो उसको महानता कहाँबाट आयो, त्यो स्रोतको पहिचान गऱ्यौँ भने हामी आफ्नो सिमानाबाट बाहिर निस्किन्छौँ। होइन भने हामीलाई यी सबै विभूतिहरूले लोभ्याउँछन् र फसाउँछन्। त भगवान भन्दै हुनुहुन्छ, हेर अर्जुन, सबै हरण गर्नेहरूमा म मृत्यु हुँ। कस्तो मिठो होला। हरण त धेरै प्रकारका हरण गर्ने हामीले देखेका छौँ। कसैले अरूको सामग्री हरण गर्छन्, प्रेमी प्रेमिका पति पत्नी पनि हरण गर्लान्, कसैले अरूको चिन्ता हरण गर्लान्, शोक हरण गर्लान्, दुःख पीडा हरण गर्लान्, कसैले मन नै हरण गर्लान्। तर केही पनि बाँकी नराखिकन सबै हरण गर्ने क्षमता जुन छ त्यो केवल मृत्युमा छ। यो विभूति हो। अब यसको कुनै सिमाना नै छैन। मृत्युमाथि कुनै पनि संयमै छैन, कसैको नियन्त्रणै छैन मृत्युमाथि। मृत्यु आत्यन्तिक नियन्त्रणकर्ता हो। हेर्नुहोस् त, न नाम, न थर, न ठेगाना, न सम्पत्ति, न गाउँ, न मान, न पद, न पदवी, केही पनि बाँकी नराखिकन सबै हरण गरिदिन्छ। त हरण गर्नेहरूको तिमी प्रेममा पर्यौ भने मृत्यु खोज, मृत्युसँग तिमी प्रेममा पर र मृत्युसँग तिमी प्रेममा पर्यौ भने तिमी आत्यन्तिक रूपमा मेरै प्रेममा पर्छौ अर्जुन। मृत्युका अरू केही खुबीहरू छन्, हामी चर्चा गर्दै थियौँ विगतका श्रृङ्खलाहरूमा कि मृत्युले आजसम्म कसैलाई ठगेको छैन, उसले आधा पनि लगेको छैन, ब्याङ्क ब्यालेन्स चाहिँ बाँकी राखिदियो मेरो भन्ने पनि छैन। सम्पूर्ण रूपेण हरण गर्छ, सर्वहरण गर्छ मृत्युले।
त्यस कारणले त मृत्युको यत्रो महिमा छ, डर पनि छ। सबै हरण गर्छ, केही पनि शेष राख्दैन। र नयाँ जन्ममा आउँदाखेरि पुरानो केही पनि याद हुँदैन। होइन भने मान्छे पुराना कुराहरूले थलिन्थ्यो होला, पुराना पीडाहरूले व्यक्ति आक्रान्त हुन्थ्यो, ताजा बनाएर पठाउँछ। त्यो मृत्युको खुबी हो, मृत्युको जय जयकार हो कि हरेक वृद्ध व्यक्तिलाई बालक बनाएर पठाउँछ, बालक पनि अबोध बालक बनाएर पठाउँछ। त्यो मृत्युको खुबी हो। भगवान भन्नुहुन्छ यस्तो खुबी भएकाहरूमा, हरण गर्न सक्नेहरूमा खोज्नु म चाहिँ मृत्यु हुँ। मृत्युको उपासना प्रारम्भ गर, ममा नै पुग्छौ। दोस्रो भन्नुहुन्छ, अब सृजनाको कुरा गर्नुहुन्छ। हेर अर्जुन, भविष्य कहाँबाट जन्मिन्छ? कहीँ पनि पृथ्वीमा ब्रह्माण्डमा केही तत्त्व त होला नि। म यहाँबाट घर पुग्छु त मेरो घर जहाँको त्यहीँ हुन्छ, त्यो घर त्यहीँ राख्ने कहीँ स्मृति होला नि ब्रह्माण्डमा। बाटो त्यही छ, होइन भने बाटो फरक भइसकेको हुने हो भने म कसरी घर पुग्थेँ होला? र घर चिन्ने मेरो मन पनि त्यही छ, मेरो मन पनि घर नचिन्ने भइसकेको भए यति बेरसम्म त ईश्वरले दुईटा काम गर्यो, एउटा त भएकोलाई छिन्यो, अर्को भएकोलाई स्थिर पनि गर्यो। स्थिरता पनि म हुँ अर्जुन। र यो जुन स्मृति छ, सृजनशीलता छ, त्यहीबाट भविष्य जन्मिन्छ। मैले अहिले केही काम गर्दै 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 गएँ र भविष्यमा म यस्तो गर्छु भनेर गएँ, तर मैले जे पनि गर्छु त्यो कामको अरू अरू प्रकारको प्रतिफल आयो। मैले आँप रोपेँ, मकै फल्न थाल्यो, मैले बाटो बनाएँ, खोलो बन्यो, र यसरी विभिन्न प्रकारका परिणामहरू आउन थाल्यो भने म कुनै पनि सृजना गर्न सक्दिनँ। आजको दिनमा हामीले मान्छेलाई क्रिएटिभ भन्छौँ, सृजनशील भन्छौँ, होइन? ईश्वरकै एउटा विभूतिलाई लिएर काम गरेको छ, ईश्वरकै शक्तिलाई लिएर काम गरेको छ मान्छेले। उसले केही गर्दा, कुनै कविले नयाँ कविताको सृजना गर्दा त्यो कवितालाई याद गर्ने क्षमता कहाँबाट आयो? र यो कविता नयाँ हो भनेर बुझ्ने मान्छेमा क्षमता कहाँबाट आयो? त्यो म राखी पनि दिन्छु, त्यो अङ्ग्रेजीमा भन्ने पनि म फुटप्रिन्ट पनि राखिदिन्छु, ट्रेल पनि राखिदिन्छु, पदचाप पनि राखिदिन्छु, पदचिन्ह पनि म राखिदिन्छु, र म सबै हरण पनि गर्छु। हेर, दुइटै काम म गर्छु। र म भविष्यको जन्मदाता हुँ। भोलि जुन छ त्यो म आजबाट जन्मिन्छ। तिमी मलाई आज खोज्यौ भने मबाट नै तिम्रो भोलिको भविष्य जन्मिन्छ। तिमी मलाई भोलि खोज्नु पर्दैन, आजै खोजे हुन्छ। र सृजनशीलताको र भविष्यको कुरा गर्ने बित्तिकै यो ब्रह्माण्डमा रहेको सबैभन्दा प्रेमले भरिएको, ऐश्वर्य, शान्ति, कान्तिले भरिएको रूप तत्काल याद आउँछ नारीको। त्यसकारण नारीहरूको चर्चा भगवान तत्काल गर्नुहुन्छ। अब तिमीले नारीहरूमा खोज्नु पर्यो भने मलाई कुन गुणको रूपमा खोजौला? सातवटा चर्चा छन्, सातवटा गुणहरूको चर्चा छन्। वास्तवमा सातवटा गुण मात्रै होइन, पौराणिक रूपमा हामीले हेर्ने हो भने यी सातवटा कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति, क्षमा, सातवटी नारीहरू हामीले हेर्ने हो भने वाक नाम गरेकी महिला ब्रह्माजीकी पुत्री हुन् र श्री चाहिँ महर्षि भृगुकी पुत्री हुन् र बाँकी रहेका पाँचवटा नारीहरू दक्ष प्रजापतिका सन्तानहरू हुन् पौराणिक रूपमा हामीले हेर्ने हो भने। र यी प्रत्येक नारीभित्र हुनुपर्ने आत्यन्तिक गुणहरू पनि हुन्। नारी मात्रै होइन, यी गुणहरूको कारणले यो ब्रह्माण्ड टिकेको छ। यी गुणहरूको कारणले यो पुरै प्रकृति टिकेको छ। ती गुणहरू के हुन्? पहिलो गुण छ कीर्ति। अब प्रत्येक नारीले आफूमा हेर्नुपर्ने जरुरी छ कि ममा यी गुणहरू आए कि आएनन्। म मेरो उचाइमा पुगेँ भने कहाँ पुगौँला त? के हो मेरो उचाइ जीवनको? नारी हुनु के हो? आज त हामीले नारीलाई के को रूपमा चित्रित गर्यौँ? जो पुरुष होइन त्यो प्रकारले चित्रित गर्यौँ, वा शरीरका अङ्ग प्रत्यङ्ग हेरेर हामीले चित्रित गर्यौँ कि कुनै यस्तो बेला थियो जहाँ लामो कपाल पुरा लुगा भनेर चित्रित गऱ्यौँ, त्यो पनि अब परिकल्पना परिवर्तन भयो। छोटा कपाल, लुगा पनि फरक प्रकारका होलान्, पहिरन पनि फरक प्रकारका, तर पनि पुरुष जस्तै हुने गरी नारी आफैमा स्वतन्त्र अस्तित्व। कुनै पनि नारी पुरुष जस्तो हुनु पर्दैन, हुनु हुँदैन र हुन सक्दिनन्। नारीमा विकृति त्यस दिन आउँछ जब पुरुष जस्तो हुन खोज्छिन्, र पुरुषमा विकृति त्यस दिन आउँछ जुन दिन ऊ नारी जस्तो हुन खोज्छ। किनभने आफ्नो प्रकृतिलाई अतिक्रमण गर्न पाइँदैन, आफ्नो प्रकृति हो। यी सातवटा गुणहरू के हुन् त जुनलाई विभिन्न नारीको रूपमा चित्रित गरिएको छ? पाँचवटा दक्ष प्रजापतिका पुत्रीहरू, एउटी ब्रह्माजीकी पुत्री र एउटी महर्षि भृगुकी पुत्री। यसमा पहिलो हेरौँ कीर्ति। कीर्ति के हो त? कीर्ति महिलामा भएको त्यो गुण हो जुन आफूलाई लागेको, आफ्नो भित्र आएको कुनै एउटा भावमा निरन्तर अगाडि बढ्दाखेरि जन्मिन्छ। कीर्ति भनेको सारा संसारले मलाई चिन्ने जान्ने मात्र होइन है, त्यो पनि हो। कीर्ति शब्दको अर्थ हुन्छ मेरो आफ्नो मौलिक गुण, आयातित गुण होइन, मेरो आफ्नो मौलिक गुणमा म यति धेरै जमे, आफ्नो मौलिक गुणमा म यति धेरै प्रतिष्ठित भएँ कि त्यो प्रतिष्ठाले आफै मेरो आभवा जताततै फैलिन थाल्यो। आफूमा जो जमेको छ, कुनै प्रतिस्पर्धाको जहाँ सोच छैन, अरू जस्तो बनु भन्ने सोच छैन, र आफ्नै आन्तरिक गुणमाथि जसले आत्यन्तिकताका साथ काम गरेको छ, त्यो अवस्थालाई कीर्ति भनिन्छ। कीर्ति आध्यात्मिक गुण हो। आफै आफू जस्तो छु, म जस्तो छु, मेरो स्वभाव जस्तो छ, मेरो प्रकृति जस्तो छ, त्यही प्रकृति र त्यही स्वभाव अनुकूल जीवनलाई बाँच्दा बाँच्दै आउने भाव तरङ्ग हो, त्यसलाई कीर्ति भनिन्छ। र भगवान भन्नुहुन्छ कीर्तिपछि दोस्रो छ श्री। श्री के हो त? जुनलाई महर्षि भृगुकी पुत्रीको रूपमा चित्रित गरियो, नारीमा हुनुपर्ने अर्को गुण श्री। श्री यानि ऐश्वर्यले भरिएको अवस्था। र जसले पनि नारीका गुणहरू र चरित्रहरूमा खोजी गरेको छ, उनीहरूको भनाइ के छ भने, उनीहरूको निष्पत्ति के छ भने, जसको जीवनमा कीर्ति जन्मिन्छ उसको जीवनमा आफै श्री जन्मिन्छ। श्री भनेको केवल धन सम्पत्ति हुनु मात्रै होइन है। कीर्ति भित्र हो, हामी त बाहिर देख्छौँ, कीर्ति भित्र हुन्छ, त्यसको असर परपरसम्म देखिन्छ। तर श्री चाहिँ आन्तरिक कीर्तिको कारणले बाहिर जीवनमा जन्मिने ऐश्वर्यलाई श्री भनिन्छ। जब म मेरो कीर्तिमा स्थापित भएँ, मेरो जीवन ऐश्वर्यवान बन्छ। ऐश्वर्यवान हुनु भनेको मेरा सबै प्रकारका गुणहरू बाहिर देखिनु, अब भित्र लुकेर नबस्नु, गुणहरू सम्भावना मात्रै नहुनु, गुणहरू अब यथार्थ बन्नु, गुणहरू साकार बन्नुलाई श्री भनिन्छ। म भित्र रहेका सबै गुणहरू साकार जब बन्न थाले, तिनीहरू बाहिर सतहमा पनि देखिन थाले, त्यसलाई श्री भनिन्छ। कीर्ति आन्तरिक प्रक्रिया हो भने त्यो आन्तरिक प्रक्रियाको सतहीकरण, बाहिर निस्किने जुन एउटा रूप छ त्यो रूपलाई श्री भनिन्छ। तेस्रो छ कीर्ति, श्री, वाक। अब हेर्नुहोस् त, वाक भनेको वाणीको क्षमता। वाणीको क्षमताको विषयमा चर्चा गर्दा भगवान नारीको रूपमा आफूलाई चित्रित गर्दै हुनुहुन्छ। विचार गर्नुहोला, के हो त यो? कीर्ति आत्मश्रद्धाले भरिएको व्यक्तिको जीवनमा मात्रै जन्मिन्छ। जो आफूमा स्थित छ, स्थिर छ, त्यो व्यक्ति मात्रै कीर्तिवान हुन सक्छ। आज हामी जे भन्दैछौँ कीर्तिमान, त्यो त छुट्टै हो। आज हामीले अरू धेरै मान्छेले चिन्नेलाई कीर्तिमान भनिन्छ, त्यसलाई कीर्तिमान भन्दैन अध्यात्मले। आफै जस्तो भएर सारा जीवन जसले बाँचेको छ त्यसलाई कीर्ति भनिन्छ। त्यहाँबाट सहज रूपमा श्री जन्मिन्छ। र यसको अर्को रूप के हो? वाक या वाणी। जो आफ्नो भित्रको स्वभावमा स्थिर भयो, आफ्नो प्रतिभामा स्थिर भयो, उसको वाणीमा ओज आउँछ। अब त्यो व्यक्तिको वाणीमा तेज आउँछ। यहाँबाट सबैको स्रोत कीर्ति हो है, ध्यान दिनु होला। कीर्तिबाट श्री जन्मिन्छ र वाक जन्मिन्छ।
वाणी जन्मिन्छ। अब यो वाणीमा न आफ्नो कुरा कहीँ देखाउँ भन्ने, बढाएर देखाउँ भन्ने वृत्ति रहन्छ, न अरूको कुरालाई अपमान गरौँ वा सानो बनाऊँ भन्ने वृत्ति रहन्छ। यस्ता गुणहरू भएकी नारीमा र पुरुषमा पनि अब, किनभने नारीका यी गुणहरू हुन् भने पुरुषभित्र पनि यी गुणहरू कहीँ न कहीँ आफूले खोज्न सक्छ। यी गुणहरू मसँग छन्, जस्तो वाकको गुण मसँग छ भने मेरो बोली, मेरो वाणी निरन्तर अरूको हितको लागि हुन्छ, निरन्तर अरूको हितको लागि हुन्छ। र निरन्तर जे छ जस्तो छ त्यसैमा वाणी प्रवाहित हुन्छ। र तेस्रो गुण के हुन्छ यो वाणीमा भने सदा प्रेम हुन्छ। किन? प्रेम त्यसले गर्न सक्छ, त्यसले मात्रै गर्न सक्छ जसको जीवनमा आत्मश्रद्धा जन्मिएको छ। आत्मश्रद्धा जसको जीवनमा छैन, आफैप्रति जसको भरोसा छैन, सेल्फ ट्रस्ट अङ्ग्रेजीमा भन्ने हो भने जसमा छैन, त्यो व्यक्तिको जीवनमा माया त जन्मिन सक्छ, प्रेम जन्मिन सक्दैन। प्रेम निशर्त हुन्छ, मायामा शर्त हुन्छ। वाक जन्मिन्छ। अब यो बोलीले सारा संसारलाई मलमपट्टि गर्छ, यो वाकले सारा संसारको हित गर्छ। अब त्यही भएर कसैले पनि सुकोमल वाणी, मधुर वाणी बोल्यो भने स्त्रीको जस्तो वाणी बोल्यो भनिन्छ अहिले पनि। त्यो गरिमा हो है, त्यो गौरव हो नि, ध्यान दिनु होला। त्यो सदा नित्य निरन्तर आफू झुक्ने, समर्पित हुने त्यो जुन वाणी छ, घरमा आमाको जस्तो वाणी, त्यो वाणीलाई नै वाक भनियो। र त्यो वाणी मैले आमाको रूपमा मात्रै होइन, सारा संसारलाई यो संसारकी आमा हुँ भनेर मैले देख्न सकेँ कि सकिनँ। जगद्गुरु आदि शङ्कराचार्य भन्नुहुन्छ, कीर्ति नाम गरेको गुण नारीमा जन्मिन ती नारी प्रकृतिकी आमा बन्नुपर्छ। अब सारा सबैलाई आफ्ना सन्तान देख्न सक्नुपर्छ, अनि बल्ल कीर्ति नाम गरेको गुण जन्मिन्छ। सबैलाई आफ्ना सन्तान देख्न सक्नुपर्छ, सबैमा त्यति नै प्रेम दिन सक्ने स्थितिको सृजना हुनुपर्छ। त्यो भयो भने कीर्ति नाम गरेको गुण जन्मिन्छ। र त्यहाँबाट वाकलाई हेरौँ त, जसको जीवनमा कीर्ति जन्मियो र श्री जन्मियो, त्यो व्यक्तिको वाणी अरूको कानमा आनन्द पुर्याउने, अरूको हृदयमा आनन्द पुर्याउने, अरूको जीवनमा आनन्द पुर्याउने अनुसारको स्वतः हुन्छ। त्यसमा केही मेहनतै गर्नु पर्दैन। जसको जीवनमा कीर्ति जन्मियो, श्री जन्मियो, वाक आफै ठिक हुन्छ, वाक आफै आफ्नो ठाउँमा आउँछ। चौथो के छ? स्मृति। अब अत्यन्तै महत्त्वपूर्ण बिन्दु भगवान उठाउँदै हुनुहुन्छ। अब गहिरो गयो यो मामला, अझ गहिरो गयो। स्मृति नारीको गुण हो अरे। हेर्नुहोस् त, अङ्ग्रेजीमा जुनलाई मेमोरी भनिन्छ, स्मृति। किन? एउटा दुईटा साधारण उदाहरणले बुझाउँला, व्यवहारिक उदाहरण। महिलाले कसैसँग प्रेम गरिन् भने उनको प्रेम हृदयमा मात्रै सीमित हुँदैन, आँखाले पनि प्रेम गर्न थाल्छ, हातले पनि प्रेम गर्छ, बोलीले पनि प्रेम गर्छ। त्यो व्यक्ति मानौ कि आफ्नो बच्चा हो। कसैसँग पनि कुनै महिलाले प्रेम गरिन् भने त्यो व्यक्तिलाई बिस्तारै बिस्तारै आफ्नै बच्चा बनाउन थाल्छिन्, आफ्नै शिशु बनाउन थाल्छिन्। त्यही भएर हाम्रा ऋषिहरूले महिलाहरूलाई आशीर्वाद दिन्थे। आशीर्वाद दिँदा के भन्थे? तिम्रा 11वटा पुत्रहरू हुन्, 10वटा चाहिँ तिम्रा आफ्नै पुत्र हुन् र 11औं पुत्र चाहिँ तिम्रो पति हुन् भन्थे। पतिलाई पनि पुत्र झैँ गरेर देख्न सक्ने, त्यति नै वात्सल्य रस दिन सक्ने र सारा संसारलाई त्यो वात्सल्य दिन सक्ने। त्यो किन? पुरुषहरूभित्र प्रेम जन्मियो भने पनि बडो कुनै एउटा अङ्गमा वा प्रेम गर्ने हृदयको क्षमतामा मात्रै जन्मिन्छ। महिलाभित्र, नारीभित्र प्रेम जन्मियो भने आँखामा जन्मियो, बोलीमा जन्मियो, हातमा, खुट्टामा, जताततै जन्मियो। अर्को उदाहरणले पनि हामी हेर्न सक्छौँ। यौनको क्षमता पनि हामीले हेऱ्यौँ भने पुरुषहरूमा एकाङ्गी हुन्छ, एक ठाउँमा केन्द्रित हुन्छ भने नारीहरूको पुरै शरीरभरि त्यो क्षमता हुन्छ। किन? स्मृति अति उच्च हुन्छ नारीहरूको, अति उच्च हुन्छ स्मृति। सारा शरीरले याद गर्छ, सारा प्राण प्राणले याद गर्छ। त्यसकारणले महिलाहरूको चाहिँ यो यौन क्षमताको चित्र बनाउनु पर्यो भने शरीरको कुनै पनि अङ्गको बनाइदिन्छन्। पुरुषहरूको बनाउनु पर्यो भने केवल केही मांसपेशीहरू र जनेन्द्रिय मात्रै होला, केही भागहरू मात्रै। पुरुषको यो क्षमता हुँदै होइन। स्मृतिको क्षमता पुरुषको होइन, स्मृतिको क्षमता नारीको हो। र जो नारी कीर्तिमा स्थापित भइन् ती नारीको स्मृति सबैभन्दा उच्च रहन्छ, पुरै प्राण आमा जस्तो बन्न थाल्छ। आमा हुनु नारीको आत्यन्तिकता हो। केवल जन्म दिएर, भौतिक रूपमा जन्म दिएर मात्रै होइन है, म सबैकी आमा हुँ भन्ने स्वभाव आयो भने योभन्दा माथिको गुण हामी कहिल्यै कल्पना गर्न सक्दैनौँ। त्यही भएर हामीले देवीलाई पनि मा भन्यौँ, आमा भन्यौँ। हरेक आमा मा बनुन्, हाम्रो भाव यो हो। स्मृति, स्मृतिपछि मेधा, अत्यन्तै मिठो छ। मेधा के हो? आजको दिनमा भन्ने हो भने व्यक्तिभित्र रहेको त्यो परम क्षमता, ट्यालेन्ट जुन अङ्ग्रेजीमा भनिन्छ, या प्रोडिजी, जिनियस, त्यो क्षमता। भगवान्ले अरू भनेको त बुझ्यो, मेधा किन आफूलाई भन्नुभयो होला? किनभने नि स्त्रीमा जुन महाधैर्यको गुण हुन्छ, मेधाको अर्थ बुझाउन तुरुन्तै अर्को शब्द प्रयोग गर्नुहुन्छ, धृति। धृति भनेको दृढता र धैर्य, आफ्नो कर्मप्रति निरन्तर दृढता, तर फलप्रति अधैर्य पनि होइन। कुनै पनि प्रकारको अधैर्य प्रवृत्ति नै जहाँ छैन। हेर्नुहोस् त, नारी आमा बन्दिन तयार छिन्, 9 महिना गर्भमा बोक्न तयार छिन्। पुरुषलाई जहिलेसुकै यौन इच्छा हुने बित्तिकै नारीको शरीरमा पस्ने आकाङ्क्षा हुन्छ भने नारीलाई पुरुषको शरीर आफूमा लिने, ग्रहण गर्ने आकाङ्क्षा हुन्छ। ग्रहणशीलता नारीको स्वभाव हो। ग्रहणशीलता, सारा संसारलाई आफूमा ग्रहण गरिदिन सक्ने, राम्रा नराम्रा तिता मिठा सबैलाई आफूमा धारण गर्न सक्ने क्षमताले मेधा र धृति जन्मिन्छ। धृति त्यो दृढता हो। दृढता त्यसको जीवनमा आउँछ जो विचलित छैन। त्यसकारणले अविचलित निरन्तर प्रेम कसैले गर्न सक्छ भने त्यसलाई नारीको क्षमता या गुण भनिन्छ र यहीँबाट मेधा जन्मिन्छ। निरन्तर निरन्तर कुनै पनि विषयमा आफ्नो चिन्तनको धारा खसाउँदा जे जन्मिन्छ त्यसैलाई मेधा भनिन्छ। स्मृति, मेधा, धृति र अन्तमा भगवान भन्नुहुन्छ क्षमा। नारीले क्षमा गर्छिन्, यो गलत हो, यो सिधै गलत हो। धेरै व्याख्याकारहरूको व्याख्या यो प्रकारको छ। गीतामा जसले पनि टीका लेखे बुद्धिले लेखेका छन् टीका, कोही पनि नारी भएर आफूले हेरेको छैन। प्रेममा प्रतिष्ठित भएर हेर्ने व्यक्तिले सिधिमिधि गीताको टीका लेखेको भेटिँदैन, व्याख्या गरेको भेटिँदैन। त्यसकारणले क्षमा शब्दको अपव्याख्या जताततै भेटिन्छ। क्षमा के हो त? एउटा त कसैले गल्ती गर्यो, उसलाई मैले क्षमा गरेँ, के यो गुणको कुरा गरे हो? होइन। नारीमा क्षमा गुण के हो? जहाँ क्षमा गरिराख्नै पर्दैन, सबैका गल्ती जहाँ क्षमा भइ नै राख्छन्, जहाँ क्षमा गर्न छुट्टै कुनै प्रयास गर्नु पर्दैन। तिमीलाई मैले क्षमा गरेँ अथवा तिम्रो यो यसलाई क्षमा गरेँ भनेर छुट्टै क्षमाको वृत्ति ल्याउनै पर्दैन। जहाँ क्षमता जीवनको अङ्ग बन्यो, भनौँ न पानी जस्तै, पानीले कसलाई क्षमा गर्दैनन् र? रातो रङ हालिदिनुहोस्, पानी रातो बन्दछिन् जल। कालो रङ हाल्यो जल, त्यसलाई पनि आफैसँगले गरे क्षमा गरिदिन्छन्, आफू कालो बनिदिन्छन्, केही फरक पर्दैन। कालो पनि बन्दैकी छन्, रातो पनि बन्दैकी छन्, हरिलो पनि बन्दैकी छन्। किन? त्यो क्षमा गुण हो, त्यो क्षमा गुण हो त्यो नारीको। र जो नारीमा कीर्ति जन्मियो, श्री जन्मियो, वाक जन्मियो, स्मृति जन्मियो, मेधा जन्मियो, धृति जन्मियो, अब क्षमा सहज भयो। अब कसले गल्ती गर्यो कि गरेन त्यतातिर ध्यानै छैन। मेरो जीवनमा के भयो भएन ध्यानै छैन। सदा क्षमा छ, जहाँ क्षमा बाहेक अरू केही पनि छैन। त्यही भएर दुर्गा सप्तशती के भन्छ? या देवी सर्वभूतेषु क्षमा रूपेण संस्थिता। क्षमा त्यस दिन मात्रै गुणको रूपमा विकसित हुन्छ जब छुट्टै केही गरिराख्नु पर्दैन। छुट्टै गर्नु पर्यो भने त्यो एउटा वृत्ति भयो, एउटा आदत, नयाँ आदत मात्रै बन्यो। क्षमा आदत होइन, क्षमा गुण हो। गुण आन्तरिक हुन्छ, त्यहाँ कसैले पनि गल्ती गर्यो भने क्षमा गरिराख्नै पर्दैन। त्यसकारणले नारी पृथ्वी जस्ती बन्छिन्, जहाँ जे पनि खनाउनुहोस् निरन्तर उर्वर क्षमता र यो धारण गर्ने क्षमता पृथ्वीले आफ्नो कहिले पनि चुकाउँदैनन्। सदा सदा क्षमा छ पृथ्वीमा। कहिले यस्तो आयो कि पृथ्वीले मलाई क्षमा गरिनन्? कहिले यस्तो आयो कि पानीले मलाई क्षमा गरेन? पानीले त मलाई क्षमा गरेको गरेछ, जलले मलाई क्षमा गरेको गरेछ, वायुले मलाई क्षमा गरेको गरेछ। हो, यस्तो यति नै गहिरो जीवन जब बन्छ, जीवन आफ्नो गहिराईमा जब प्रतिष्ठित हुन्छ, त्यो स्थितिलाई क्षमा भनिन्छ। त्यही भएर भगवान भन्नुहुन्छ, नारीहरूका यी सातवटा गुणहरूमा मलाई खोज्नु, तिमीले मलाई छुट्टै खोज्नु पर्दैन। क्षमा जन्माऊ त म भेटिहाल्छु नि। स्मृति जन्माऊ, हरेक कुरालाई याद गर। भगवान बुद्धले त कहाँसम्म भन्नुभयो, अपो दिपो भव, आफ्नो दियो आफै बन, यानि आफ्नो स्मृति आफै बन। कीर्ति त्यहाँबाट खोज्नुहोस्, मेधा त्यहाँबाट खोज्नुहोस्, धृति त्यहाँबाट खोज्नुहोस्, वाक त्यहाँबाट खोज्नुहोस्। म भित्र यी सातवटा गुणहरू ल्याउन सकेँ वा सातवटा गुण भएको कहीँ पनि मैले त्यो शक्ति, त्यो सौन्दर्य देखेँ भने म त्यहाँ गएर हेरे हुन्छ, साक्षात् सच्चिदानन्दको दर्शन मैले पनि पाउँछु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।